नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। बाजुरा सदरमुकाम मार्तडीको बीच बजारमा रहेको सडक अस्तव्यस्त बनेको छ। सडक मर्मत सम्भारको लागि सम्बन्धित निकायले बेवास्ता गरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। बाजुराबाट देवराज पाण्डेको रिपोर्ट।
बाजुरा सदरमुकाम मार्तडीको बीच बजारमा रहेका विभिन्न सडक खण्ड यतिबेला अस्तव्यस्त बन्दै गएका छन्। तुफान डाँडादेखि त्रिवेणी चोकसम्म करिब 500 मिटर सडक, डिभिजन वन कार्यालयदेखि जिल्ला स्वास्थ्य कार्यालयसम्म 170 मिटर सडक, गैडाडिलदेखि खुला मञ्चसम्मको 184 मिटर सडकहरू यतिबेला अस्तव्यस्त बन्दै गएका हुन्। रिङ रोड निर्माण भएपछि बजार व्यवस्थित बन्ला भन्ने आशा बोकेका स्थानीय बजार क्षेत्रमै सडक अव्यवस्थित बनेपछि निराश बनेका छन्।
कति भने पानी पऱ्यो भने यस्तो हिलो भइरहेछ होइन। अब जस्तै तपाईँको व्यापार बिजनेस त त्यस्तै हो। सबभन्दा यो रोड पनि तयार छिटोभन्दा छिटो बनिदिनु पर्यो।
सडक हिलाम्य हुँदा बजारमा आवत जावत गर्ने विद्यार्थी, वृद्धवृद्धा, अपाङ्ग भएका व्यक्ति र बिरामीहरूले शास्ति भोग्दै आएका छन्। जिल्ला अस्पतालसम्म पुग्ने सडक निर्माण कार्य अधुरै छोडेर निर्माण व्यवसायीले काम नगर्दा बिरामीहरूलाई समेत समस्या भएको छ।
यो करिब 3-4 महिनादेखि चाहिँ बाटो खनेर त्यत्तिकै छोडिदिँदाखेरि त्यहाँ पानी परिसकेपछि हिलो धुलो भएर बिरामीहरू चाहिँ हिँड्न चाहिँ निकै कठिनाइ छ र हामी स्वयं बिरामी नभएका व्यक्तिहरूलाई हिँड्न पनि एक ठाउँबाट अर्को ठाउँमा जम्प गरेर चाहिँ त्यसरी आउनुपर्ने अवस्था देखिएको छ। बुढापाका बिरामीहरू, हड्डीको बिरामीहरू, त्यस्तो चाहिँ हिँड्न हिँडडुल गर्न नसक्ने बिरामीहरूलाई चाहिँ न त यातायातको चाहिँ सेवा अस्पतालसम्म छ।
सडक निर्माण तथा अन्य विकासे कार्यमा नगरपालिका सुस्त बन्दै गएको जनगुनासो आइरहेका बेला यता नगरपालिकाले भने स्थानीयकै कारण समस्या आएको जनाएको छ।
हिजो मात्रै मैले चाहिँ ठेकादारलाई फोन गरेको छु। ठेकादारले तपाईँको म गर्छु भनेको छ। उसको काम गर्ने यहाँको मान्छेले पनि मान्छेलाई नम्बर दिएर उसले पनि फोन गर्दा तपाईँ पैसा दिनुहुन्छ भने काम गर्छु सम्म भएको छ। यहाँ धेरै लेबरहरूको पनि पैसा छैन भने हामी कहाँ आएको छ। धेरै तपाईँको काम गर्ने कुनै मेसिनहरूको पनि हामीसँग आएको छ, तर हामीबाट उसले चाहिँ पैसा धेरै लगेको छैन। जम्मा 19 लाख रुपियाँ उनले चाहिँ रनिङ बिल उठाएर लगेको छ।
निर्माणको जिम्मा दिइसकेपछि सम्बन्धित निकायको व्यवस्था र निर्माण व्यवसायीहरूको लापरवाहीले स्थानीयहरू प्रत्यक्ष मारमा परेका छन्। आपसी समन्वय र सहकार्य गरेको खण्डमा समस्या समाधान हुने देखिन्छ।